जी नेपाल HD television अब तपाईँ सँगसँगै।
कार्यक्रम भविष्यको कर्णधारमा हामीले युवा र युवतीहरूसँग पनि कुराकानी गर्ने गर्दछौँ। सो सन्दर्भमा कुराकानी गर्नको लागि 9 वर्षकै उमेरमा बाल क्लबमा जोडिएर काम गर्ने एकजना युवती अञ्जना चतुर्वेदी आज हामी माझ उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि के कस्तो चलिरहेछ यहाँको यात्रा?
एकदमै राम्रो भनौँ, अहिले राम्रो नै चलिरहेको छ।
9 वर्षकै उमेरमा बाल क्लबमा लाग्नु के थियो? बाल क्लबको खास कन्सेप्ट के हो?
बाल क्लबको कन्सेप्ट भनेको जुन साना साना बालबालिकाहरू हुनुहुन्छ उहाँहरूको बोलीमा निखार ल्याउनको लागि र घरमा मात्रै गुन्जिएर नबसेर बाहिरका पनि वातावरण थाहा पाउनको लागि र हरेक कुराको जानकारी गराउनको लागि पनि यो बाल क्लबको निर्माण गरिएको हो। किनभने बालबालिकाहरू पढाइमा नलेज हुन्छ, पढ्नुहुन्छ उहाँहरू, तर पनि बाहिरी कुराहरूमा उहाँहरूमा त्यति नलेज हुँदैन। त्यसैको कारणले पनि बाहिरी कुराको नलेज राख्नुपर्छ र बालबालिका सम्बन्धी धेरै अवधारणाहरू, अधिकारहरूका कुराहरू हुन्छन्, त्यस कुरामा पनि जानकारी प्राप्त गर्नुपर्छ भन्ने कुराले पनि यो बाल क्लबको स्थापना गरिएको हो। कुनै पनि बालबालिकाको हक अधिकार सुनिश्चित गर्नको लागि, कुनै पनि बालबालिकाहरू अवहेलित नहुन् र दुर्व्यवहारमा नपरुन्, त्यस्ता अवधारणा, त्यस्ता समस्याहरू समाप्त गर्नका लागि पनि बाल क्लबको अवधारणा ल्याइएको हो।
यो कहिले ल्याएको, कुन समयमा अथवा कुन स्थितिमा यो बाल क्लबको अवधारणा ल्याइएको थियो? स्थापना कहिले भएको थियो?
यो नेपालगञ्जको सिनारियोमा हेर्ने हो भने नेपालगञ्ज उपमहानगरपालिकामा यो अवधारणा झन्डै 2068 सालतिर जुन अल नेपालमा नै बालमैत्री स्थानीय शासन रणनीति र कार्यविधि दुइटै लागू भएको थियो। हाम्रो नेपाललाई पक्कै पनि अब छिटोभन्दा छिटो बालमैत्री गराउने उद्देश्यले प्रत्येक पालिका, गाउँपालिका, नगरपालिकाहरूमा यस्ता अवधारणाहरू लागू भएका थिए।
बाल मैत्रीको खास कन्सेप्ट के हो?
बालमैत्री भनेको यसको खास कन्सेप्ट भनेको कुनै पनि बालबालिकाहरूको जुन अधिकारको कुराहरू छ, वाचन विषय, वाचन पाउने अधिकार, संरक्षणको अधिकार, विकासको अधिकार र सहभागिताको अधिकार, यिनी अधिकारहरू कुनै पनि वञ्चित नहुन् र प्रत्येक बालबालिकाले आफ्नो आवाजलाई माथिल्लो निकायसम्म पुर्याउन सक्ने एउटा सही सहज बाटो नै यो बाल क्लब हो जस्तो लाग्छ र त्यही अवधारणा लगत्तै बालमैत्रीको अवधारणा पनि त्यही लगत्तै नै आएको हो।
9 वर्षकै उमेरमा तपाईँ त्यसमा लाग्नुको खास इच्छा, तपाईँ किन त्यसमा लाग्नुभयो? खास इच्छा तपाईँ किन त्यसमा, तपाईँको इच्छा किन उत्पन्न भयो त्यसमा?
यो म त्यति बेला नौ वर्षकै थिएँ।
खास त बालबालिकाको बारेमा त झन् तपाईँले अहिले बुझ्नुभयो। 9 वर्षकै उमेरमा तपाईँ त्यो इच्छा लागू गर्नु के थियो त्यस्तो?
यो एउटा खासमा बाँके युनेस्को क्लबबाट एउटा क्लास स्टार्ट थियो। त्यति बेला नवजीवन क्लास भन्ने स्टार्ट थियो र त्यसमा पढिन्थ्यो, हामी पनि पढ्थ्यौँ र त्यसरी पढ्दै जाँदाखेरि अनि हाम्रो नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 गोसाइगाउँमा एउटा बाल क्लब ल है, त्यहाँको अवधारणा आयो, ल बाल क्लब गठन गरौँ न त। अनि बाल क्लब गठन गर्ने क्रममा हामी त्यति बेला एउटा दुईजना अध्यक्ष बन्यौँ हामी। अनि
को को हुनुहुन्थ्यो उहाँ?
एकजना क्षमता बहिनी भन्ने हुनुहुन्थ्यो र एकजना म थिएँ र दुईजना अध्यक्ष बहिनी दुइटैको अब टोल टोल अनुसार थियो। अनि दुइटैको बराबर भोट आइसकेपछि दुइटैलाई ल न अध्यक्ष राखौँ न, बाल क्लबमा जाउँ। र मैले पनि सोचेँ त्यति बेला नै म जानुपर्छ बाल क्लबमा, केही कुरा सिकिन्छ, बोल्न सिकिन्छ, धेरै कुराको नलेज हुन्छ होला। त्यति बेला नै मलाई म कुनै मेरो सानैबाट के बानी थियो, कुनै पनि कुरामा इन्ट्रेस्ट राख्ने र त्यसमा आफू पनि सहभागी हुने र त्यही अवधारणामा नै म बाल क्लबमा लागेँ र त्यति बेला म टोल स्तरीयको बाल क्लबमा थिएँ, त्यसै गरी वडामा भएँ र नेपालगञ्ज उपमहानगरपालिकाको पालिका स्तरीय बाल क्लब सञ्जालको उपाध्यक्ष पनि भएँ र त्यस लगत्तै त्यहाँको अध्यक्ष भएर पनि काम गरेँ।
जस्तो अहिलेको सिनारियोमा हेर्दाखेरि आज बच्चाहरू जति छन् नि 5-5 केजीको बुकहरू लगाएर आफ्नो क्लासहरू लिइराखेको हुन्छ, तिनीहरूसँग यति समय हुँदैन कि अरू अरू कुरा सिक्न सकुन्। त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अहिलेको अनुसार प्रत्येक बालबालिकाहरू सबैजना पढ्नुहुन्छ, स्कुल जानुहुन्छ र स्कुलमा के हुन्छ, किताबी नलेज, बुकको नलेज कुराहरू धेरै हुन्छ, उहाँहरू थाहा पनि पाउनुहुन्छ। तर पनि हाम्रो प्र्याक्टिकली
कसरी समय छुटाउन सकिन्छ तिनीहरूलाई?
यो प्र्याक्टिकल्ली अवसरमा भन्नुपर्दा उहाँहरूको पढाइको टाइमिङ हुन्छ, त्यो टाइमिङलाई राखेर बिदाको समयमा हामी अतिरिक्त क्रियाकलापहरूमा जसरी नै पार्टिसिपेट गर्छौँ त्यसरी नै अतिरिक्त क्रियाकलापको एउटा पाटो बाल क्लब पनि हो। बालबालिकासँग काम गर्न मिल्ने अवसर पाइन्छ र बाल क्लबमा नै रहेर धेरै कुराको ज्ञान सिपहरू पाइन्छ, बालबालिकाको हक र अधिकारको बारेमा जानकारी प्राप्त हुन्छ र कतिपय बालबालिकाहरूले आफ्नो हक र अधिकारबाट वञ्चित पनि हुनुहुन्छ। उहाँहरूको अधिकार के हो उहाँहरूलाई नै थाहा हुँदैन। जस्तो मनोरञ्जन
के कारण हुन सक्छ त्यसको?
के कारण हो भनेपछि अब पहिलाबाट नै हाम्रो परिवार सबभन्दा मुख्य कारण, किनभने परिवारमा त्यो अनुसारको वातावरण नै सिर्जना हुँदैन कतिपय गाउँ घरहरूमा र पढ्न जाने, पढेर घर आउने अनि पढ्ने, कोचिङ पढ्ने, खेल्ने एकछिन, त्यति मात्र हुन्छ।
एउटा त यस्तो घर परिवारको पनि त्यस्तो पनि वातावरण हुन्छ, तिनीहरूले बच्चालाई शिक्षा पनि दिइराखेको छैनन्।
त्यो पनि हो। हाम्रो विशेष गरी यो समुदायले पनि फरक पार्छ। कतिपय समुदायमा त अब त्यस्तो खालको वातावरण छैन र त्यसमा पनि कतिपय बालबालिकाहरू विद्यालय नगएर नजिन शिक्षा पढेर र उहाँहरू बाल क्लबमा जुडेर पनि फेरि उहाँहरूले आफ्नो पढाइलाई कन्टिन्यू पनि गरेर अगाडि बढ्नु भएको छ।
अनि बाल क्लबको स्थापना 2068 भएको थियो, त्यसमा तपाईँ एउटा अध्यक्षको रूपमा पनि काम गरिराख्नु भएको थियो। त्यो काम गर्दा गर्दा के कस्ता चुनौती अथवा के कस्ता अवसरहरू तपाईँले पाउनुभयो?
त्यति बेला बाल क्लबमा नै रहेर काम गर्नुपर्दा हाम्रो एउटा टिम नै थियो। श्वेता, सलमान, देवा, साहिल, थुप्रै, दिपा भनौँ, थुप्रै हाम्रो साथीहरूको टिम नै थियो र हामीले टिम अहिले पनि त्यो टिम हाम्रो साथमै छ। अहिले ग्रेजुएट भएर पनि हामी काम गरिरहेको छौँ र त्यो अवस्थामा पनि हामीले काम गर्नु जाँदाखेरि जस्तो जुन समस्या छ हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाभित्र के समस्या छ त बालबालिका सम्बन्धी कुन कुन जस्तो विषयमा उहाँहरूले हक अधिकार पाउनु भएको छैन, बाल विवाहको कुरा हुनसक्छ, बाल श्रमको कुराहरू हुनसक्छ, लागु औषधको, यी थुप्रै विषयमा हामीले गाउँ गाउँमा गएर घर घरमा गएर र्याली सकिन्छ कि जुन जुन हामीले सकिन्छ सडक नाटकहरू प्रदर्शन गर्ने कुराहरू, ओरिएन्टेसन दिने कुराहरू, बाल क्लब गठन गर्ने र बाल भेला गराउने यस्ता कुराहरू थुप्रै गरेका थियौँ। र त्यो काम गर्ने क्रममा पक्कै पनि म एउटा मधेसी समुदायको मान्छे भएर, अब म मधेसी समुदाय भएर पनि सायद मेरो गाउँघरमा म कतै ढिलो चाँडो पनि हुन्थ्यो होला, काम गर्ने क्रममा कतै सडक नाटक हुन्थ्यो, त्यति बेला 8 पनि बज्थ्यो साँझको, काम गर्ने क्रममा धेरै ढिलो चाँडो हुन्छ। र त्यति बेला पनि मुद्दा भनौँ, एउटा सवालहरू भनौँ एकदमै आयो त्यति बेला, मलाई मात्र नभएर मेरा साथीहरूलाई पनि आयो। अब जस्तो छोरी मान्छे यति राति आउनु हुँदैन, अनि अब जस्तो मेरो मम्मीलाई गएर भन्ने यति रातिसम्म घुमाउनु ठिक होइन, बिग्रिन सक्छ, अनि बिहा गरिदिने छुट्यो, त्यस्तो कुरा पनि आयो। तर पनि मेरो मम्मीले एकदम सपोर्ट गर्नुभयो मलाई, सुरुबाट नै सपोर्ट गर्नुभयो र त्यो सपोर्टको कारणले मलाई लाग्छ म यो स्थानमा छु। र त्यो जुन सवालहरू आउँथ्यो, समस्याहरू पनि धेरै आउँथ्यो, बाल विवाह सम्बन्धी अभियानहरू गर्ने क्रममा कति गाली खाइयो, घरमै आएर एकदमै गाली खाइन्थ्यो। र जब कुनै पनि समस्या जब त्यहाँको अभिभावक, त्यहाँको स्थानीय मानिसहरूलाई त्यो समस्या थाहा भयो, ल है बालविवाह त गर्नु हुँदैन रहेछ, बालविवाह गरेपछि यस्ता समस्याहरू आइपर्छन्। र एउटा मलाई कुरा याद आयो, त्यति बेला पनि हाम्रो गाउँमा बालविवाह गरेको बालिकालाई एकदमै गर्भवती भएको बेला उहाँलाई एकदमै समस्या पर्यो। त्यति बेला पनि दुई चारजना महिलाहरूलाई पनि बल्ल रियलाइज भयो, ल है बालविवाह त गर्नु हुँदैन रहेछ, यस्तो समस्या आउने रहेछ। उहाँले हेराइभन्दा पनि उहाँलाई भोगाइले असर पार्यो। त्यसरी पनि उहाँहरू अहिलेको तुलना त एकदमै राम्रो मान्नुहुन्छ, अहिले हामीलाई, हामी लगायतका टिमहरूलाई पनि एकदम राम्रो मान्नुहुन्छ।
अहिले तपाईँले यसमा बोल्दै जाने बेलामा तपाईँले बालश्रमको कुरा गर्नुभयो। खास अहिलेको उमेरमा बच्चाहरू बालश्रम यसको लागि पनि गरिराखेको हुन्छन्, किनभने तिनीहरूको घरमा कोही कमाउने मान्छे हुँदैनन्, तिनीहरूलाई घर चलाउने मान्छे हुँदैनन्। त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ? यो सान्दर्भिक तपाईँले जस्तो बाल क्लबको अभियानमा बालश्रमलाई रोक्नुपर्छ भनेर अभियान चालु लाग्नु गर्नुभयो, त्यसमा त प्रशासनले पनि थुप्रै त्यसमा गए, त्यो अनुसार थुप्रै जसले जब पनि दिइराखेको छ बालबालिकाहरूलाई, यिनीहरूले पनि डराएछन् अनि ती बालबालिकाहरू आफ्नो घर चलाउन सकेका छैनन्, आफ्नो घरलाई पाल्न सकेका छैनन्। त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष गरी यो बाल श्रमको कुरामा जोड दिनु पर्दा बाल श्रम भनेको यस्तो कुरा हो नि, बालबालिकाले कहिले पनि उसले रहरले गर्दैन, उसले करले, उसले बाध्यताले गरेको हुन्छ। उसलाई केही न केही कुराको अपुग परेको हुन्छ, उसको गरिबीको कुरा हुनसक्छ, धेरै कुराहरू यसमा हुनसक्छ। र कतिपय बालकहरू पैसा जस्तो सानैमा पैसाको प्रलोभनमा परेर पनि बालश्रम गर्नुहुन्छ कतिपय बालबालिकाहरूले। र त्यसमा के भन्न चाहन्छु भन्दाखेरि यो बाल श्रमलाई अन्त्य गर्नको लागि र बाल श्रम हटाउनको पक्कै पनि हाम्रो स्थानीय सरकार छ, अहिले स्थानीय सरकार पनि आएको छ,
त्यो त हटाइ त राखेकै छ, तर जुन अपुग भइरहेछ तिनीहरूलाई तिनीहरूको घर जीविका कसले पालिदिने त?
त्यो कुरामा पनि विशेष ध्यान दिनुपर्छ। किनभने अब उहाँको पक्कै पनि बालबालिकाको आमा बाउ हुनुहुन्छ अथवा सम्बन्धित अभिभावक त हुनुहुन्छ नि, उहाँ अभिभावकहरूलाई सिपमूलक तालिम र तालिम मात्र नभएर तालिम लिइसके पश्चात उहाँहरूलाई रोजगारीको अवसर दियो भने पक्कै पनि उहाँहरूलाई धेरै राहत हुन्छ र बालबालिका जो अहिले श्रम गरिराख्नु भएको छ उहाँहरूले शिक्षा पाउनुहुन्छ।
जस्तो तपाईँले भनिहाल्नुभयो कि तिनीहरूलाई जसको आमा बुवा नै भइसकेनन्, आमा बुवाको थुप्रै घर सम्पत्तिहरू छन् अनि अनाथ पनि भइसकेका छन्, तिनीहरूले के कस्ता कुरा गर्छन् फेरि? तिनीहरूलाई त भइ नै हाल्छ, अपुगको कुरा नै भइहाल्छ।
हाम्रो यो अहिले बालबालिकाहरू जो अनाथ हुनुहुन्छ, टुहुरा हुनुहुन्छ, जसको कोही पनि छैन हैन, उहाँहरूको लागि जस्तो बालगृहहरू पनि छ र जस्तो बालगृह उहाँहरू श्रम नगर्न परोस् र बालगृहमा आएर उहाँले उचित शिक्षा पनि प्राप्त गर्न सक्नुहुन्छ। र बालगृह मात्र नभएर विभिन्न सङ्घ संस्थाहरूबाट पनि बालगृह खालकै होस्टेलहरू छन् र यस्ता बालबालिकाहरू राख्ने एउटा कक्ष टाइपको नै छ। त्यसमा के हुन्छ भनेपछि कुनै पनि दुखी पाएका बालबालिकाहरू हुन्छन् अथवा कुनै केसमा परेका बालबालिकाहरू हुन्छन्, जस्तो रेपमा परेका बालबालिकाहरू हुन्छन्, हो त्यहाँहरू बालबालिकाहरूको लागि उनीहरूको उज्जवल भविष्यका लागि जस्तो पोखरामा एउटा छ, त्यसै गरी जस्तो साथी संस्थाहरू अन्य कुनै संस्था निकाय मार्फतबाट पनि उहाँहरूलाई लगेर उनीहरूको लागि बालश्रम नगर्न दिनको लागि एउटा गृहमा राख्न सकिन्छ।
जस्तो कि यो तपाईँको बाल क्लबको एउटा यात्रा, यस्ता पनि कुराहरू तपाईँको चुनौती नै भएको थियो जस्तो कि छ?
छ चुनौती। हामीले धेरै बालबालिकाहरूलाई उद्धार पनि गरेका छौँ र अहिले पनि त्यो उद्धार गर्ने क्रम जारी छ। किनभने कति बालबालिकाहरू मानव बेचबिखनमा पनि पर्नुहुन्छ र मानव बेचबिखनमा परेर कतिपय भारतमा पनि लगेर बेचिन बाध्य हुनुहुन्छ, कतिपय बालश्रम गर्न बाध्य हुनुहुन्छ। र हामीहरूको टिमले के गर्छ भन्दाखेरि अब कुनै पनि समस्यालाई सम्बन्धित निकायमा पुर्याउने काम अहिले गइरहेको छ, हामी सबैले गरिरहेका छौँ त्यो काम। र कतिपय बालबालिकाहरूलाई धेरै कोअर्डिनेसन गरेर नगरपालिकाको तहबाट हामीले कतिपय बालबालिकाहरूलाई उद्धार गरेर पनि ल्याइसकेका छौँ र उहाँहरूलाई पुनर्स्थापना पनि गरेका छौँ।
यो थियो तपाईँको बाल क्लबको यात्रा। अहिले तपाईँ बालकालदेखि युवाकालमा आइसक्नु भएको छ, थुप्रै अवसरहरू तपाईँलाई प्रदान भएको छ। के कस्ता अवसरहरू हुनुहुन्छ अनि के कस्ता तपाईँले अपनाउनु भएको छ, त्यस्तो अवसरलाई कसो चाहिँ अगाडि बढाउनु भएको छ?
सबभन्दा ठुलो अवसर भनेको त म बाल क्लबमा लागेर यसरी निर्धक्क रूपमा बोल्न सक्नु नै मेरो सबभन्दा ठुलो अवसर हो। किनभने आफ्नो कुरा सवाल राख्न सक्नु ठुलो अवसरको कुरा म मान्छु। र त्यसै गरी मेरो क्षमता अभिवृद्धि भएको छ। म आफै एउटा कुनै पनि माझमा चाहे जति हजारौँ लाखौँ मानिसहरूको माझमा आफ्नो कुरा राख्न सक्छु र कुनै पनि बालबालिका होस् अथवा महिला होस्, युवाहरू होस्, उहाँहरू समस्यामा परेका बालबालिकाहरूको सवाललाई मुद्दा बनाएर म सम्बन्धित निकायमा राख्न सक्ने काबिल भएको छु। त्यो पनि मेरो एकदमै अपर्च्युनिटीको रूपमा नै लिन्छु म त्यसलाई। र त्यसै गर्ने काम गर्ने क्रममा नै म अझ यसै अहिले किशोरी सञ्जालहरूमा पनि आबद्ध छु, किशोरी सञ्जालको सल्लाहकार छु र त्यसै गरी काम गर्ने क्रममा मैले धेरै ठुलो अवसर पनि पाएको छु, जस्तो धेरै ट्रेनिङहरू लिने अवसर पाएको छु, आफ्नो सिपमूलक विकास गर्ने अवसर पाएको छु। यसै क्रममा म युरोपको नेदरल्यान्ड जाने अवसर पनि पाएको थिएँ र त्यसै गरी म आफूलाई एकदमै भाग्यमानी ठान्छु।
त्यसमा के कस्ता चुनौतीहरू भयो?
चुनौतीको कुरा गर्नुपर्दा काम गर्दाखेरि एकदमै
नेदरल्यान्डको कुरालाई अलि व्याख्यात्मक रूपले भनिदिनु नि।
नेदरल्यान्डमा यो प्लान इन्टरनेसनल नेपालको तर्फबाट म सिविन नेपालमा किशोरी सञ्जालमा आबद्ध थिएँ त्यति बेला र हाम्रो अल नेपालभरि नै बाँके जिल्लाको नेपालगञ्जलाई तोकिएको थियो। जस्तो अन्तर्राष्ट्रिय किशोरी सञ्जालको किशोरी दिवसको सन्दर्भमा हुन्छ कि त्यसै खालको कार्यक्रम हुन्छ र त्यति बेला नेदरल्यान्ड जाने अवसर हाम्रो GAA परियोजना अन्तर्गत भएको थियो। त्यही अनुसार नै म भोटिङ लिस्टमा जस्तो भन्नाले प्रथम भएर नै जान पाएको थियो। त्यो मेरो एकदमै ठुलो सौभाग्य हो। नेपालको तर्फबाट दुईजना नेदरल्यान्ड जान पाउनु नै ठुलो कुरा हो। र त्यसरी गएर त्यो मेन थिम के थियो भन्दाखेरि गर्ल्स एडभोकेसी अलायन्स, जस्तो यसमा हाम्रो कार्यक्रम के थियो नेदरल्यान्डमा भनेपछि ग्लोबल युथ मिटअप भन्ने प्रोग्राम थियो। प्रत्येक त्यसमा 11वटा देशका युथहरू आउनुभएको थियो अनि बालबालिकाहरू पनि आउनुभएको थियो र उहाँहरूले आफ्नो देशमा कसरी काम गरिराख्नु भएको छ, कसरी पैरवी गरिराख्नु भएको छ, कुनै पनि समस्या समाधान गर्नको लागि उहाँहरूले कस्तो खालको वेमा गएर पैरवी गर्नुहुन्छ, त्यो अनुसारको कुरा नै त्यहाँ सिकाइ पनि हुन गएको थियो र हामीले आफ्नो जानेका बुझेका कामहरू त्यहाँ आदान प्रदान गर्न पनि गएका थियौँ। र त्यही गर्ने क्रममा हामीले एकदमै अब यहाँबाट म नेदरल्यान्ड गएँ र आफूले गरेको कामहरू, आफ्नो टिमले गरेको कामहरू त्यहाँ सुनाउन पाएँ, त्यो नै एकदमै ठुलो कुरा हो। नेपालमा आफूले गरेको कामहरू नेपाललाई चिनाउन पाउनु एकदमै ठुलो सौभाग्यको कुरा हो। र त्यसै गरी त्यहाँ गइसकेपछि मेरो सोचाइ त पहिला म यहाँ हुँदाखेरि के थियो भनेपछि सायद यो बाल विवाह, बाल श्रम, लैङ्गिक हिंसा यस्ता कुराहरू हाम्रै देश र जुन अलिक कम विकसित मुलुकहरू छ त्यहाँ मात्र होला जस्तो लाग्थ्यो। तर मलाई त्यहाँ गएर के थाहा भयो भनेपछि जस्तो नेदरल्यान्ड त्यहाँ पनि लैङ्गिक हिंसा हुने रहेछ र अन्य जस्तो अफ्रिका
हुने रहेछ। के के कास्टमा तिनीहरूको लैङ्गिक हिंसा हुन्छ?
जस्तो उहाँहरूको अब सबै राम्रै जस्तो उमेर पुगेर नै उहाँहरूको बिहा हुन्छ, बालविवाहको त कुरा भएन, तर पनि केही कुरा अबुझको, केही कुरा नबुझेर पनि त्यहाँ अवहेलना नहुने र विशेष गरी
जस्तो कि हामी एउटा एसियन कन्ट्रिजमा हुन्छ त्यसको कुरा बेग्लै हो, नेदरल्यान्ड जस्तो देशमा पनि त्यस्तो कुराहरू हुन्छ भनेर कसरी थाहा पाउनुभयो?
त्यहाँ गएर हामीले आफ्नो अब जस्तो कुराहरू सोध्ने अवसर पनि त आउँछ। त्यति सोध्ने क्रममा उहाँहरूले भन्नुभयो जस्तो हुन्छ,
के को बेसमा तिनीहरूको हुन्छ?
जस्तो कि अब उहाँहरू यङ हुनुहुन्छ, विवाह पनि हुन्छ उहाँहरूको, तर केही कुराहरू नमिलेको कारणले पनि उहाँहरूको हिंसामा पर्नुहुन्छ। र जस्तो कतै पनि जस्तो किशोर किशोरी, बालक बालिका, युवा युवतीमा धेरै फरकहरू पाइन्छ, तर विकसित देशहरूमा यो कुरालाई त्यति मानिँदैन। तर पनि केही न केही कुराले उहाँहरू हेलामा परिराख्नु भएको हुन्छ र त्यो कुराहरू पनि त्यहाँबाट थाहा भयो। र विशेष गरी जस्तो अफ्रिका र अरू बङ्गलादेश, भारत र त्यसै गरी अन्य देशहरूमा पनि त्यस्ता समस्याहरू, अझ बढी समस्या त चाइल्ड ट्राफिकिङको समस्या एकदम हुने रहेछ।
त्यहाँ पनि भइरहेछ।
यो त्यहाँभन्दा त्यहाँ त त्यस्तो देखिएन, तर अफ्रिकन कन्ट्रीहरूमा चाहिँ भइरहेको छ।
ओके, जस्तो यो थियो तपाईँको नेदरल्यान्डको यात्रा। पटक पटक न्युजहरूमा हामीले सुनेका छौँ नागरिकताको सवाल। नागरिकताको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
नागरिकता हो, म नेदरल्यान्ड जानु पनि मेरो ठुलो अवसरको रूपमा एउटा नागरिकता पनि हो, किनभने नागरिकता आमाको नामबाट पाउनुपर्ने थियो र त्यति बेला मेरो नागरिकता पनि थिएन। म मुद्दा लडेर, मुद्दा जितेर एकदमै पैरवी गरेर नै नागरिकता पाएको थिएँ, किनभने मेरो मम्मीको नागरिकता वंशजको आधारमा मैले आमाको नामबाट नागरिकता मुद्दा जितेर नै पाएँ। त्यति बेला पनि धेरै स्ट्रगल गर्नु पर्यो मलाई र त्यति बेला सबै
किन एउटा राम्रो युवाको रूपमा तिनीहरूलाई पनि यति पैरवी, यति सङ्घर्ष गर्नुपर्छ अनि त्यसपछि तिनीहरू नागरिकता पाउने, के भन्न चाहनुहुन्छ तपाईँले?
मलाई पक्कै पनि के लाग्छ, कानुनमा संविधानमा जे व्यवस्था छ त्यो हाम्रो अलि फितलो हुन्छ। जस्तो कानुनी तौरबाट कुनै संविधानबाट जुन निर्णय पारित भएर आउँछ यहाँ तर कार्यान्वयनमा लागू हुन एकदमै कठिन हुन्छ र त्यो कुरा सम्बन्धित सरकारी निकायहरूले थाहा, उहाँहरूले पनि अवगत गर्नुपर्ने हुन्छ। किनभने हामी जस्ता युवाहरू, बालबालिकाहरू पनि हुनुहुन्छ जो यसरी फिल्डमा भिजिएर काम गरिराख्नु भएको छ। उहाँहरूको नागरिकता भनेको यति अमूल्य कुरा हो, जस्तो नागरिकता नभए भने त हामी यो देशको नागरिक हो कि होइन त्यो पनि अन्यलमा नै हुन्छौँ।
हो कि होइन? एकदम
किनभने जति काम गरे तापनि एउटा आधार त चाहियो नि मानिसलाई, त्यो आधार पनि नागरिकताले नै दिलाउँछ।
चाहियो
त्यसैले के भन्न चाहन्छु भन्दाखेरि जुन हामीले आमाको नामबाट नागरिकता पाउने जुन परिपाटी छ, जुन लेखिएको छ संविधानमा, त्यो कुरालाई हामीले यो कार्यक्षेत्रमा जुन कार्यान्वयन गर्ने पाटोलाई अलि बलियो बनाउनुपर्छ।
एकदम
र त्यो किन मुद्दा दिने हामीले, जब नाम नै आइसकेको छ आमाको नामबाट नागरिकता दिनुपर्ने, तैपनि हामीले दिनहुँ हेरिरहेका हुन्छन्, मुद्दा दिएर पनि कतिपय बालबालिका युथहरूको नागरिकता बनेकै हुँदैन।
भनेकै हुँदैन। यो थियो तपाईँको नागरिकताको विषय। अब आयो तपाईँको शिक्षाको कुरा। के कस्ता शिक्षा पढिराख्नु छ, आगामी दिनमा के कस्ता भूमिका खेल्नुहुन्छ अथवा के कस्ता कुराहरू गर्न चाहनुहुन्छ?
मेरो अहिले पढाइ चाहिँ BASW सामाजिक कार्य अन्तिम वर्ष लास्ट इयर रहेको छ र यो BSW भनेको नै अब म सुरुदेखि नै बालबालिकाको क्षेत्रमा, युवाहरूको क्षेत्रमा, किशोर किशोरीहरूको क्षेत्रमा पैरवी गर्ने खालकोले नै मलाई यो विषय रोज्न एकदमै राम्रो लाग्छ र म पढिरहेको पनि छु। र यसपछि मेरो उद्देश्य भनेको नै जस्तो यो सामाजिक कार्यमा नै पढाइ पुरा गरेर अझ पनि मलाई लतिर पनि इन्ट्रेस्टेड छ र त्यसपछि यो पास आउट गरेर म लतिर पनि लाग्नेछु। र त्यसै गरी कसरी एउटा वकिल भएर बालबालिकाको जुन कतिपय कुना जस्तो कुनै पनि गाउँमा समुदायमा अहिले पनि यस्ता बालबालिका महिलाहरू किशोर किशोरीहरू छ जो न्याय नै पाउनु भएको छैन र उहाँहरूको न्यायको लागि म पक्कै पनि केही योगदान त दिन सक्छु, केही भूमिका खेल्न सक्छु।
एकदम
हो त्यो उद्देश्यले पनि म वकिल एउटा लयर बनेर पनि उहाँहरूलाई सहयोग गर्न चाहन्छु।
एकदम। अब यो भयो तपाईँको एउटा पुरै सङ्घर्षको कुरा अथवा तपाईँ आउने दिनमा आगामी दिनमा तपाईँको सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। यो भयो। अनि यस्ताहरू सोच्न तपाईँको जीवनको प्रेरणा को हुनुहुन्छ?
मेरो जीवनको प्रेरणा, अब मान्छेको थुप्रै प्रेरणाहरू हुनुहुन्छ हैन, तर मेरो जीवनको प्रेरणा भनेको मेरो आमा हुनुहुन्छ। किनभने म उहाँलाई धेरै नै ठुलो भएँ, किनभने मेरो बुवा सानै उमेरमा, हामी सानसानो हुँदाखेरि नै बुवा बित्नु भएको थियो र त्यसपछि मेरो आमाले सानो बाल विकास पढाउनुहुन्थ्यो उहाँले, र एउटा 1800 रुपियाँ महिना कमाएर पनि हामी चार भाइ बहिनीलाई यसरी उचित शिक्षा प्रदान गरेर अहिले यस्तोसम्म ल्याउनु भएको छ र त्यही देखेर नै मलाई एकदमै प्रेरणा मिल्यो। र उहाँहरूले जुन हरेक कुरामा मलाई अवसर दिनुभयो, ल यो गर्नुपर्छ है, किनभने म यति सामाजिक कार्यमा लागेँ, कतिले मलाई गाली गर्थ्यो होला, कुनै उहाँहरूको जस्तो बालविवाह रोकिन्थ्यो, कति मलाई नै गाली गर्नुहुन्थ्यो र मेरो टिमलाई गाली गर्नुहुन्थ्यो। त्यसै गरी नै त्यति बेला पनि मेरो आमाले भन्नुहुन्थ्यो, त पछाडि नघट, अगाडि बढ, जेसुकै हुन्छ त अगाडि बढ, नडरा कसैसँग। त्यो कुरा मलाई पिन्च गर्थ्यो कि त्यसले गर्दा पनि मलाई एकदमै हौसला मिल्थ्यो। र अझ एउटा कुरा जोड्न चाहे, जस्तो म एउटा मधेसी समुदाय, त्यसै गरी जस्तो घरमा बुवा पनि नभएको र त्यति बेला पनि मलाई बालविवाह हुने अवसर, बालविवाह अवसर त नभनौँ, चुनौती नै भनौँ त्यसलाई, बालविवाहको कुरा पनि आएको थियो म 17 वर्षको उमेर हुने बेला। त्यति बेला पनि म
स्वयं नै बाल बालिका त्यो विवाहको कुरा रोक्ने मान्छे आफ्नै बाल विवाह गर्नु भन्ने त एउटा ठुलो कुरा हुन्थ्यो नि।
हो, त्यति बेला म अझ सामाजिक कार्यमा एकदमै अब्बल भएर नै लागिरहेको थिएँ। तर त्यति बेला मेरो आफन्तहरूले अब जस्तो बुवा हुनुहुन्न, अहिले एकदमै राम्रो केटा पाइएको छ र पछि भविष्यमा राम्रो होला, उहाँहरूले त मेरो भविष्यलाई त्यो वेमा लगेर हेर्नुभयो कि मेरो भविष्य राम्रो हुन्छ।
राम्रो होला, एउटा हाउसवाइफको रूपमा राम्रो होला।
तर उहाँहरूलाई अनि त्यसपछि मैले उहाँहरूलाई राम्रोसँग सम्झाएँ। उहाँहरूले त केटाहरूलाई पनि घर ल्याइसक्नु भएको थियो, हेर्ने विचार गर्ने, बिहा छिटै गर्नुपर्छ भनेर। तर उहाँहरूलाई मैले सम्झाउने काबिल बने र राम्रोसँग सम्झाएँ। र जुन बालविवाहको कानुनहरू छन्, किनभने बालविवाह जसले गर्छ ऊ पनि जेलमा जान्छ र उसलाई पनि कानुन लाग्छ, र बालविवाहमा आएर भोजभतेर गर्ने मान्छेलाई पनि लाग्छ, पण्डितलाई पनि लाग्छ।
यो कहिलेको कुरा हो? यो
यो मेरो 17 वर्षको उमेरमा
त पहिला त 16 वर्षपछि त विवाह गरिन्थ्यो नि, त्यो बालविवाह मान्थे कि मान्थेनन्?
होइन, 16 वर्ष त होइन, पहिला चाहिँ 18 वर्ष थियो। अनि 18, अनि त्यसपछि एउटा अझ के अवधारणा आयो भनेपछि बुवा आमाको मन्जुरी लिएर 18 वर्षमा गर्न मिल्ने। तर त्यो पनि अब किनभने हामीले समानताको कुरा गर्छौँ, समताको कुरा गर्छौँ भनेपछि तर
अन्तर्राष्ट्रिय मान्यता अनुसार त 18 वर्षभन्दा कमलाई बालबालिका भनिन्छ, तर नेपालको मान्यता अनुसार त 16 वर्षभन्दा कमलाई नै भनिन्छ जस्तो लाग्यो।
हजुर, अहिलेको अवधारणा अनुसार त 18 वर्षभन्दा मुनि नै हो बालबालिका, र बाल विवाह गर्ने योग्य उमेर भनेको 20 वर्ष पारी नै हो।
एकदम
किनभने जुन 18देखि 20 वर्षको उमेर हुन्छ, कुनै यो हाम्रो जस्तो WHOले कुनै कुनै अनुसन्धानले गर्दा नै यो कानुन बनाएको होला।
एकदम
जस्तो बालबालिकाहरूको शारीरिक कुरा हुनसक्छ, सबै कुरालाई अनुसन्धान हो, सबै शारीरिक मानसिक संवेगात्मक सबै कुराहरूलाई अध्ययन अनुसन्धान गरेर नै यो उमेरलाई परिपक्व ठानिएको छ, 20 वर्षभन्दा पछि नै बाल विवाह गर्ने भनेर हो।
यो मानसिक कुरा पनि हुनुहुन्छ,
त्यही अनुसारमा जस्तो मेरो बाल विवाहको जुन कुरा आएको थियो त्यति बेला मैले कानुनको कुराहरू सम्झाएँ उहाँहरूलाई, यसरी गर्नु हुँदैन, म अहिले आफ्नो जुन सेक्टरमा लागेको छु मलाई त्यसैमा साथ सपोर्ट गर्नु, त्यसरी भन्दाखेरि उहाँहरूले मान्नुभयो। पछि उहाँहरू पनि इन्करेज हुनुभयो, मान ल हुन्छ तेरो जे सपना छ त पुरा गर, हामी त्यसमा साथ छौँ, हुन्छ राम्रो काम गर्दै जानु भनेर। आमाको त त्यति बेला पनि मन थिएन, तर अरूले आफन्तीहरूले प्रेसर गर्नुभएको थियो। अब मधेसी समुदाय भएपछि कहीँ न कतै त्यो आइहाल्छ।
आइहाल्छ।
हो, त्यसपछि म उहाँलाई सम्झाउने काबिल बने, उहाँहरूले बुझ्नुभयो र अहिलेसम्म पनि मेरो त्यस्तो बुवा, म अहिले 22 वर्षको भएँ तर पनि मेरो विवाहको कुरा आएको छैन त्यसरी, किनभने मेरो जे एम छ त्यो नै मलाई पुरा गर्नको लागि हौसला प्रदान गर्नुभएको छ।
ओके, हामी कार्यक्रम अन्त्यमा छौँ। कार्यक्रम भविष्यको कर्णधार मार्फत विद्यार्थी र हाम्रा शिक्षक प्रशिक्षकहरूलाई के कस्ता सन्देश दिन चाहनुहुन्छ यहाँ?
सबैजना जो अहिले यस्तो कार्यमा लाग्नु भएको छ र जो भर्खरै सुरुवाती अवस्थामा हुनुहुन्छ, जस्तो कि तपाईँहरू जस्तो कोही चाइल्ड क्लबमा लाग्नु भएको छ, कोही किशोरी सञ्जालमा लाग्नु भएको छ, कोही भर्खरै पढिराख्नु भएको छ, हो तपाईँलाई म के सन्देश दिन चाहन्छु भनेपछि हामीले काम गर्दै जानुपर्छ। काम कर्म गर्दै भने त हामीलाई अवश्य फल त प्राप्त हुन्छ र हामी किताबी नलेज त लिन्छौँ नै, किताबी नलेजको साथसाथमा हामीले बाहिरी नलेज पनि लिन एकदमै आवश्यक हुन्छ। किनभने हामी ठुलो हुने क्रममा हाम्रो अझ समय बित्दै जाने क्रममा हामीलाई किताबी नलेजको कुरा त आवश्यक पर्छ नै, त्यो हामीले पढ्नु नै पर्छ र हामीले आउट नलेजहरू बालबालिकाका कुराहरू हुनसक्छ, अन्य हक र अधिकारका कुराहरू हुनसक्छ, त्यो कुराहरूमा हामीले एउटा हुन्छ नि त्यसमा पनि नलेज राख्न एकदमै आवश्यक हुन्छ र हामी निस्वार्थ रूपमा अगाडि बढिराख्न पर्छ र हामीले यो सामाजिक कार्य गर्ने क्रममा कहिले पनि आफ्नो पढाइलाई आफ्नो करियरलाई दाउमा लगाउनु हुँदैन। आफ्नो पढाइलाई कन्टिन्यू नै दिनपर्छ र पढाइपछि जुन बचेको केही समयहरू हुन्छ त्यो समयलाई हामीले अन्य कुरामा नखर्चिएर यस्ता सामाजिक कार्य बालबालिकाको क्षेत्रमा केही कुरा सिक्ने क्रममा एकदमै जोड्न पर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यही नै सन्देश दिन चाहन्छु। धन्यवाद। जय बालबालिका।
हस्त, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवा तथा बाल अधिकार कर्मी अञ्जना चतुर्वेदी। आज हामी उहाँसँग बाल क्लबको, उहाँको नेदरल्यान्डको यात्रा अथवा एउटा नागरिकताको इस्यु जुन आज भोलिको युवाहरूमा थुप्रै कुरामा भइरहेको छ, बाल श्रमको कुरा र बाल विवाहको कुरामा थुप्रै कुराकानी अथवा छलफल गऱ्यौँ। र नयाँ कुरामा, नयाँ श्रृङ्खलामा, नयाँ विषयवस्तुको साथ उपस्थित हुन बाचाको साथ म कार्यक्रम प्रस्तोता आदिल अन्सारी बिदा चाहन्छु। हेर्दै गर्नुहोला जी नेपाल HD television. नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।